नारायण काजी श्रेष्ठको घर पनि ध्वस्तै बनाइएछ, आगो लगाइएछ, तोडफोड गरिएछ हैन। माओवादी नेताहरूमध्ये सबभन्दा बढी ध्वस्त बनाएको चाहिँ नारायण काजी श्रेष्ठको घर हो भन्ने पनि सुने मैले, अलिअलि भिडियोहरू पनि हेरेँ। मलाई दुःख कहाँनिर लाग्यो भन्दा जेनजीको प्रोटेस्ट भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टाचार गर्नुहुन्न भन्ने थियो। नेपालको इतिहासमा सुशासन स्थापना गर्नको लागि नारायण काजी श्रेष्ठले जति योगदान कसैले गरेको छ भने त्यसको नाम, त्यो नेताको नाम कमेन्ट गरिदिनु होला। किनकि जब उनी गृहमन्त्री भए उनले पहिलो दिन पहिलो निर्णय नै गृहमन्त्री र गृह सचिवले खाने दैनिक 50,000 र 25,000 सुराकी बापतको खर्च उनले खारेज गरिदिए। आजसम्म त्यही नाममा हिसाब किताब नदेखाइकन अरबौँ रुपियाँ गृहमन्त्रीहरूले खाने गरेका थिए, उनले खारेज गरिदिए। त्यति मात्र कहाँ हो र, नेपालको इतिहासमा पहिलो पटक भ्रष्टाचार विरोधी सुशासनको अभियान नारायण काजी श्रेष्ठले नै सुरु गरे। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोले। त्यो फाइलमा एमालेको सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई पक्राउ गरेर जेल हाले। उनीभन्दा अगाडिको गृहमन्त्री, पूर्व गृहमन्त्री बालकृष्ण खाँड एवं काङ्ग्रेसको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवापछि उनलाई पनि समातेर पक्राउ गरेर जेल हाले। के त्यो नारायण काजी श्रेष्ठले गरेको गलत थियो? त्यसैले घर जलाइएको उनको? यस्ता कैयौँ भ्रष्टाचारीहरू, नेपाल सरकारका पूर्व सचिवहरू, पूर्व मन्त्रीहरू, सांसदहरू धेरैलाई हजारौँलाई पक्राउ गरेर उनले जेल हाले, कारवाही अगाडि बढाए। देशमा सुशासन स्थापना गर्नुपर्छ है भनेर उनी अगाडि बढे। बालुवाटार जग्गा प्रकरण छानबिन गरे र सरकारको नाममा, व्यक्तिको नाममा गइसकेको करिब 8 खर्ब बराबरको जग्गा सरकारको नाममा ल्याए। अनेक काण्डहरू उनले खोले। उनले आफ्नो 11 महिने कार्यकालमा मात्र 5 खर्बभन्दा बढी बिगो दाबी गरेर अदालतमा मुद्दा दायर गर्न प्रहरीलाई लगाए। के त्यसैको बदला थियो यो घर जलाउनु? हो, माओवादी नेताहरूसँग रिस थियो होला, छुट्टै कुरा छ त्यो। माओवादी पनि यो तमाम व्यथितिको एउटा पार्ट होला, तर नारायण काजी श्रेष्ठले गरेको अभियान रङ थिएन नि। जेनजीले भ्रष्टाचार विरोधी अभियान चलायो, त्यही भ्रष्टाचार विरोधी अभियान त सरकारमै भएर गृहमन्त्री भएर नारायण काजी श्रेष्ठले चलाएका थिए नि। किन नारायण काजी श्रेष्ठको घर जलाइयो? हाम्रो पुस्ता जेनजी होस् या जोसुकै होस्, जसले यही पुस्ता, यही चाहिँ पार्टीभित्रहरूका राम्रा मान्छे पनि चिन्न सक्दैन भने हाम्रो त्यो दुर्भाग्य हो। किनकि फागुन 21 गते त फेरि प्रतिनिधि सभाकै चुनाव हुनेवाला छ, यही दलहरू आउनेवाला छन्, कि त यी दलहरूलाई निषेध गर्न सक्नु पर्थ्यो नि त। सकिँदैन भने यही दलमा भएका नयाँ अनुहार र राम्रा अनुहार जसले भ्रष्टाचार गरेको छैन, सुशासनको लागि काम गरेको छ, उनीहरूलाई त जिताएर ल्याउने होला नि त। अनि राम्रालाई पनि केपी ओली जस्तै देखेर, राम्रालाई पनि आरजू र शेरबहादुर जस्तै देखेर, भ्रष्ट देखेर घर चलाइदिने भए त राम्राले आएर कसरी काम गर्छन् त नि, देश कसले बनाइदिन्छ? यो कुरा भने इतिहासले अथवा भविष्यले उत्तर दिनुपर्नेछ। Thank you.